ल, आज हामीले इन्फर्मल ल्याङ्ग्वेज, अनौपचारिक शिष्ट भाषा, ध्यान दिनु होला। यहाँ के भनिएको छ त भन्दा एक त अनौपचारिक भनिएको छ, अर्को शिष्ट भनिएको छ। औपचारिक होइन तर शिष्ट हो भन्न खोजिएको। अनौपचारिक र औपचारिकलाई कसरी छुट्याउने हो भने विभिन्न सभामा, मिटिङमा, गोष्ठीमा, समारोहमा, ब्याङ्कमा, अफिसमा बोलिने भाषालाई औपचारिक भाषा भनिन्छ। साधारणतया घुलमिल भइसकेपछि कारखानामा घुलमिल भएका मान्छेहरूसँग, बजारमा चिनजान धेरै भएका मान्छेहरूसँग, घनिष्ठ भएका मान्छेहरूसँग बोलिने भाषालाई अनौपचारिक भाषा भनिन्छ, तर शिष्ट भाषा भनिन्छ। अनौपचारिक मतलब हेपेको होइन, त तर म गरेको होइन, घनिष्ठ भएपछि अझ धेरै माया लाएर बोलिने भाषालाई अनौपचारिक भाषा भनिन्छ। हामी सुरुमा भेट्दा हजुर तपाईँ भनेर बोल्नुहुन्थ्यो होला तपाईँहरू, थोरै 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 बिस्तारै बिस्तारै अझै अझै थोरै नजिक हुँदै गएपछि तिमी भन्न थाल्नु होला। त्यही अझै घनिष्ठता हुँदै गयो भने लास्टमा फेरि तमा परिवर्तन हुन्छ। त्यो घनिष्ठ हुँदै गएपछि बोलिने भाषालाई अनौपचारिक भाषा भनिन्छ। अब हामीले औपचारिक भए पनि अनौपचारिक भए पनि भाषा भाषै हो, बराबर हो। परीक्षामा औपचारिकको भन्दा अनौपचारिकको धेरै आउँछ, किनकि हामी विशेष गरी अनौपचारिक ठाउँमा कारखानामा गइने मान्छेहरू। हामीले साधारणतया के बुझे हुन्छ त भन्दा औपचारिकमा जहिलेसुकै निदाबाट टुङ्गिन्छ सेन्टेन्स, क्वेसन गर्न पर्यो भने निकाबाट टुङ्गिन्छ होइन। भवेल एन्डिङ आएमा बियम निदा लहर जोडियो थियो, कन्सोनेन्ट एन्डिङ आएमा सुमिदा लहर जोडियो थियो, निदाबाट टुङ्गियो भने यो केमा हो? निदा र निका केमा अरे? फर्मल। अनि इन्फर्मल ल्याङ्ग्वेजमा आजबाट पढ्न सुरु गरेको भाषामा चाहिँ एन्सर भए पनि योबाट टुङ्गिन्छ र क्वेसन भए पनि योबाट टुङ्गिन्छ भन्ने बुझ्नु पर्यो। एन्सर दिँदा योलाई फलिङतिर झारिन्छ, थोरै तल झारिन्छ, र क्वेसन सोद्धाखेरि योलाई राइजिङतिर लैन्छ, थोरै माथि लैन्छ। खान्छौ, खानुहुन्छ भन्दाखेरि खानुहुन्छ, छलाई माथि लैयो, खान्छु भन्दा छुलाई तल ल्याइन्छ नेपालीमा पनि। यही क्वेसन हो, यही एन्सर हो। फर्मलमा यो क्वेसन थियो, यो एन्सर थियो।
इन्फर्मलमा यही क्वेसन हो, यही एन्सर हो। अब घुलमिल घनिष्ठ भइसकेपछि, चित परिचित भइसकेपछि बोलिने भाषालाई इन्फर्मल ल्याङ्ग्वेज भनेर भनिन्छ। अनौपचारिक तर शिष्ट भाषा भनेर भनिन्छ। अनौपचारिक हो तर के हो? शिष्ट हो, अशिष्ट होइन, मर्यादित हो। त्यो भाषाको टुङ्गो योबाट हुन्छ भन्ने मात्रै कुरो बुझ्यौँ अरे, होइन? घुलमिल भएपछि, घनिष्ठ भएपछि, चिर परिचित भएपछि, इन जनरल मिटिङ नबसेको ठाउँमा, सभा गोष्ठीहरू नभएको ठाउँमा, अफिसहरू नभएको ठाउँमा, साधारण जीवनयापनमा, कारखानामा प्रयोग गर्ने भाषालाई अनौपचारिक शिष्ट भाषा भनेर भनिन्छ। अनौपचारिक शिष्ट भाषाको टुङ्गो योबाट हुन्छ भन्ने मात्रै कुरो बुझ्यौँ अरे। अब हामीलाई यसका केही सूत्रहरू छन् अरे, नियमहरू छन् अरे, त्यो पढ्छौँ अरे। नम्बर 1, भिएसटी को अन्त्यमा तल दिएका फाच्छिम आएमा भिएसटी प्लस अयो हुन्छ। जस्तै मक्ता खानु, मक्ताको भिएसटी के हो? मक हो, हो, मक भिएसटी हो, प्लस प्लस अयो, के भयो? म गयो। मक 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 अयो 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 भन्ने हो त के भन्ने हो? म गयो भनेको खान्छु, खान्छु, खान्छ, खान्छिन्, खानुहुन्छ, खान्छन्, खान्छिन्। लिङ्ग वचन भन्ने छैन, सबै त्यही हो। म गयो भनेको खान्छु भनेर पढिएको थियो हामीले होइन पहिला, इन्फर्मल ल्याङ्ग्वेजको रहेछ। अलि अस्ति हामीले फेरि मक्सुमिदा भनेको खान्छु भनेर पढ्यो होइन, फर्मल रहेछ। इन्फर्मल र फर्मल हो अरे। अब यसलाई नेगेटिभ बनाउने हो भने आन थपिन्छ र अगाडि आन म गयो भनेको खाँदिन, खान्न।
कान्टमा लैजाने हो भने मोत भनेको के हो? कान्ट हो, मोत पनि अगाडि लेखिन्छ अरे। मोत म गयो, खान सक्दिनँ, खान सक्दिनँ। अब यसलाई क्वेसनमा लैजाने हो भने अहिले मैले यहाँ म ल्याएँ, एउटा खानेकुरा भएको भएर। म भनेको के हो? के म गयो भनेको के खानुहुन्छ, के खान्छौ, क्वेसन भयो अरे। म गयो भनिन्छ अरे, म गयो भन्यो भने योलाई माथि लैदियो, राइजिङतिर लैदियो भने क्वेसन भयो अरे त्यही। त्यस्तै हामी थियौँ भएका अरू वर्ड मिनिङहरू पनि छन्। छक्ता लेख्नु, थोरै हुनु। ल बनाउनुहोस् त हजुरले। कहाँबाट आउने, कहाँबाट आउने? म होइन कि तिमी?
अमर।
लेख्छु पनि हुने भयो अनि।
लेख्छु, लेख्छ।
होइन होइन, त्यस्तो भनेको होइन।
थोरै छ।
थोरै छ,
ए थोरै।
छक प्लस अयो के भयो? छक प्लस अयो के भयो? छ गयो, आन छ गयो, मोत छ गयो, म छ गयो। यस,
मैले भन्नु।
थोरै छ, थोरै छैन, थोरै हुन सक्दैन। के थोरै छ? के भयो तिमीलाई? घर जाने क्या? जान्न? माइत त बिहे नै भएन, के को माइत? जाने हो। छक प्लस अयो नलेखे नि सिधै लेखे नि भयो। छ गयो, लेख्छु, लेख्छ, लेख्छिन्, थोरै छ, आन्छ गयो, लेख्दिन, थोरै छैन, मोछ गयो, लेख्न सक्दिन, थोरै हुन सक्दैन, म छ गयो, के लेख्नुहुन्छ, के थोरै छ? त्यस्तै मुक्ता भने के हो? बास बस्नु।
भन्यो हैन? इक्ता पाक्नु, इक्ता पढ्नु, सिप्ता इच्छ्याउनु, सबै लेख्नु, सबै त्यसको सबै फर्ममा लगेर। यहाँ एउटा मोटे भाइ थिए, तिनले छोडेको के अब आउनु?
गाउँका थिए।
हँ, कहिले? अस्ति नै हो? यताका होइनन्, यताका। हँ हो, गाउँ घर केही समस्या परेर त होइन? हँ, पर्वतका हुन्?
होइन।
कुन जिल्लाका हुन्? सिन्धुली। त्यो पकाउनु भनेको होइन, पाक्नु भनेको अर्कै चिज, पाक्नु भनेको फलफुल पाक्नु।
सर अनि त्यो पाक्दिन हुन्छ।
के पाक्दैन अथवा पाक्न सक्दैन भन्ने कुनै कुनै नमिल्ने कुराहरू हुँदै हुँदैनन्। जुन जुन मिल्दैनन् नि ती कुराहरू हर भाषामा हुँदै हुँदैनन्। खिप्ता, गहिरो हुनु, मल्दा टाढा हुनु, फल्दा कमाउनु, सुल्दा बढार्नु, सल्दा चाना पार्नु। लेख्नु लेख्नु लेख्न धेरै भइसक्यो।
मगेर खान्न है त्यस्तो।
मल्दा टाढा छ होइन, टाढा हुनु। यो कसले लेखाएको यो हो? होइन होला। पेनले यसको लगत्तै यो आएमा भन्ने हो नि। यहाँ यसको लगत्तै यो आयो, आएन। यहाँ यसको लगत्तै यो आयो, आएन। यहाँ आयो। यहाँ मिलेन। आंशिक भने के
हेर।
इच्छा छैन बनाउनु पर्यो।
ए अँ।
के को कमाउन सक्दैन भन्ने बनाउनु पर्यो नि त। अहिले त बनाउनु नहुने कुरा आफै हुँदैनन्, आउँदैनन् भन्नु भन्नु होइन, नहुने कुरा हुँदै हुँदैन, सबै भाषामा त्यस्तै। अब छैन भन्ने छ, छैनको फेरि हुन के अरे नछैन भन्ने बनाएर त भएन।
अप्सय भनेको नहुनु छ कि छैन? त्यसको छैन हुन्छ नि, फेरि छैनको फेरि नछैन बनाएर भयो। यहाँ कि पर्वत नि फेरि गइगयो नि घर। 13 दिन ठ्याक्कै 13 दिनपछि जाने। लेख्यो होइन? उत्ता हाँस्नु, हत्ता खोल्नु, फुल्दा खोल्नु, नट बोल्ट, उल्दा रुनु, हत्ता प्राप्त गर्नु, फित्ता कोर्नु, मित्ता विश्वास गर्नु,
सर लास्टको विश्वास गर्ने हो।
विश्वास गर्नु।
लेखियो। मुक्ता बाँध्नु, छुक्ता मर्नु, खिल्दा लामो हुनु, नल्दा टाँग्नु, सुकाउनलाई भनेको सुकाउनु, खल्दा डायल गर्नु, टाँग्नु पनि हुन्छ। यो विशेष गरी टाँग्नु भनेको कपडा सुकाउनलाई टाँग्नु भनेको हो। कपडा सुकाउनलाई पनि ह्याङ्गरमा टाँगिन्छ के खासमा, हामीले रसी टाँगिन्छ र यसो गरिन्छ, ह्याङ्गरमा च्याट्ट लगाएर अनि ट्याक्क त्यो रसी यहाँ सुकाउने भने बल्ल कपडा च्याट्ट परेर निक्लिन्छ, सेप निस्किन्छ अरे त्यसको लगाउने बेलामा। आइरन गर्न पनि सजिलो हुन्छ। हामीले निचोडो मरन्जरी अनि यो खल्दा भनेको फेरि केही समयका लागि टाँग्नु भनेको, पर्मानेन्ट टाँग्नु भनेको होइन। जस्तै दराजमा कपडा टाँगियो केही समयका लागि, पछि झिकेर फेरि लगाइन्छ।
यता बिर्सनु, इल्था हराउनु, नुत्ता ढिलो हुनु, इप्ता लगाउनु, यल्दा खोल्नु, प्राप्त गर्नु। हजुर, यति अझै यल्दा खोल्नु। ल, भोलि छुट्टी हो। आज बाट भन्ने कुरो भएन, 5-7 दिन भए पो बाट भन्ने। भोलि एक दिन मात्रै छुट्टी हो, त्यसलाई बाट चाहिन्छ? भोलि छुट्टी हो। भोलि छुट्टी किन दिएको हो? तपाईहरू आउनुहुन्न भनेर, किनकि आज लेकतिर जानुहुन्छ होला कति, अनि भोलि आउनुहुन्न भनेर दिएको छुट्टी हो। त्यही अनुसार बुझ्नु होला, मलाई चाहिएर दिएको छुट्टी होइन। दिन त विगत 2-3 दिनदेखि पोखराका सबै इन्स्टिच्युटहरूले छुट्टी दिएछन्। पुसे 15 हो, के के हो, लोसार हो, के हो, कसो हो भनेर हामीले कुनै पनि छुट्टी दिएको छैन। कुनै काम परेमा अफिस 10 बजेदेखि 6 बजेसम्म खुल्नेछ। पर्सि आउँदा यो अहिले लेखाएको क्लियर बनाएर आइएन भने यो क्लियर बनाएर पनि आउनु पर्यो अरे, अनि यो वर्ड मिनिङ पनि घोकेर आउनु पर्यो अरे। ल त्यसो भए आजलाई यति गरौँ। छ कि होइन? छ।